नमस्कार साथीहरू, स्वागत छ तपाईँ सम्पूर्णलाई। आज फेरि पनि तपाईँहरूमा आज एउटा नयाँ जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, यो चाहिँ 5-6वटा ठाउँबाट चाहिँ हामी कलेक्सन गरेर चाहिँ तपाईँहरूको लागि यो चाहिँ विज्ञापन लिएर आएको छ साथीहरू है त। सबै फिल्डमा रहेको छ। सो साथीहरू, भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला है त। एउटा यही मात्रै छ भन्ने छैन, सबै फिल्डहरूको र 5-6वटा ठाउँबाट छ है त साथीहरू। त्यो चाहिँ भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त साथीहरू। ओके साथी, भिडियो चाहिँ मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। र प्रतिक्रिया दिन, सल्लाह सुझाव होइन, अब भिडियो चाहिँ कस्तो लाग्छ तपाईँले, अब केही सुधार्नु पर्ने छ भने त्यस्तो पनि भन्नु होला। म राम्रो छ मात्रै भन्ने त्यो चाहिँ कमेन्ट चाहिँ मैले गर्नलाई चाहिँ भन्दिनँ है त। तपाईँले भिडियो कस्तो लाग्छ त्यही अनुसारले चाहिँ तपाईँहरूले कमेन्ट चाहिँ गर्नु होला, ताकि हामीले पनि थाहा हुन्छ है त कस्तो चाहिँ छ भनेर। केही सुधार्नु पर्ने छ भने त्यस्तो पनि भन्नु होला है त साथीहरू। ल ओके साथीहरू, अब ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ है त। ओके साथीहरू, यो चाहिँ कान्तिपुर है त। एकछिन म तल हेराउँछु तपाईँलाई। कान्तिपुर पब्लिकेसन लिमिटेडले चाहिँ यो विज्ञापन गरेको छ साथीहरू है त। यो थोरै जुम भएन, पुरैमा फुल स्क्रिन भएन, त्यही भएर ल यो कान्तिपुर पब्लिकेसनले चाहिँ यो विज्ञापन गरेको छ है त। र यो हेर्न सक्नुहुन्छ यहाँ सेन्ट्रल बिजनेस पार्क थापाथली काठमाडौँ भनेर भनिएको छ यसको। त्यस्तै यहाँ पढ्न सक्नुहुन्छ फर्स्टमा है त। आवश्यकता भनेर भनेको छ, यस पब्लिकेसनको लागि निम्नानुसार कर्मचारी आवश्यकता परेको, सेल्समा रुचि भएका इच्छुक है त, इच्छुक यहाँ लेख्नुपर्ने, इच्छुक भनेर भएछ। इच्छुक उम्मेदवारहरूले निम्न स्थानमा आवेदन दिनुहोस् भनेर भनिएको छ। साथीहरू, यदि तपाईँहरूले सेल्समा रुचि राख्नु भएको छ, यदि तपाईँहरूले गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ है साथीहरू। ओके, यो काठमाडौँको लागि 30 जनाको लागि माग गरिएको साथीहरू है त। महिला पुरुष दुइटै हो, जसले पनि एप्लाई गर्न मिल्छ साथीहरू है त। यो पुरुषको लागि मात्रै हो भन्ने छैन, महिला पनि गर्न सक्नुहुन्छ र पुरुषको लागि पनि हो। सो यसमा चाहिँ 30 जनाको लागि रहेको छ काठमाडौँको लागि। त्यस्तै विराटनगरको लागि 15 जना रहेको छ, भरतपुरको लागि 15 जना, पोखराको लागि 15 जना, त्यस्तै नेपालगञ्जको लागि 10 जना रहेको छ। महिला र पुरुष दुवै है त, दुवैजना चाहिँ अप्लाई गर्न सक्नुहुन्छ है त। र यहाँ हेर्न सक्नुहुन्छ त्यस्तै आवेदन दिने अन्तिम मिति कहिले रहेको छ भन्दा 2081 असोजको 23 गते है त। 2081 असोजको 23 गतेसम्म चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा आवेदन दिन सक्नुहुन्छ है त। त्यस्तै यहाँ लेखेको छ, यहाँ ठाउँहरू लेखेको छ साथीहरू, तपाईँहरूले कहाँ कहाँ चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेर। पूर्वाञ्चल क्षेत्रीय कार्यालय हो है त, धरान रोड, निमुवा, यो मोरङको लागि रहेको छ। र यहाँ कन्ट्याक्ट नम्बर पनि दिएको छ, फोन नम्बर। तपाईँहरूले यसमा कल गरेर जान सक्नुहुन्छ। यदि भेट्नुभयो भने ठिक छ, नभए तपाईँहरूले कल गरेर सोध्न पनि सक्नुहुन्छ होइन। अब के के चाहिँ डकुमेन्ट चाहियो, के के होइन, अब केही कन्फ्युजन लाग्यो भन्दा तपाईँहरूले यो दिएको नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर सोध्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरू गएर त्यहाँ अब के के डकुमेन्टहरू चाहिन्छ होइन, त्यही हिसाबले तपाईँहरूको त्यहाँ गएर चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो नेपालगञ्जको रहेको छ साथीहरू है त। यो नेपालगञ्जको रहेको छ, कन्ट्याक्ट नम्बर दिएको छ, त्यस्तै इमेल पनि दिएको छ है त। इमेलमा चाहिँ केही पठाउनु भयो त्यो पनि हुन्छ, नभए डाइरेक्ट कल गरेर सोध्दा पनि भइहाल्यो है त। त्यस्तै अर्को रहेको छ यो भरतपुरको लागि है त, कान्तिपुर पब्लिकेसन लिमिटेड मिलन चोक भरतपुरको लागि रहेको छ। यहाँ कन्ट्याक्ट नम्बर, फोन नम्बर दिएको छ, त्यस्तै यहाँ इमेल पनि दिएको छ। त्यस्तै पश्चिमाञ्चल क्षेत्रीय कार्यालय यो पोखराको लागि रहेको छ साथीहरू है त। फोन नम्बर दिएको छ, इमेल दिएको छ। र यहाँ तल हेर्न सक्नुहुन्छ कान्तिपुर पब्लिकेसन लिमिटेड है त। साथीहरू, सेल्समा यसको लागि चाहिँ कर्मचारी चाहिएको। अब तपाईँले इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा अथवा यो दिएको स्थानमा गएर चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। अब डकुमेन्टहरू के के चाहिन्छ होइन, त्यस्तो चाहिँ खुलाएको छैन। तपाईँहरूले नर्मली चाहिँ एसएलसी र +2 गर्नुभएको छ भने मजाले चाहिँ एप्लाई गर्न मिल्छ साथीहरू। सो त्यहाँ गएर एकचोटि चाहिँ बुझ्नु होला है त, अथवा चाहिँ यो कल गरेर पनि सोध्न सक्नुहुन्छ अब कुन कुन लेभलको छ होइन। अब सेल्स भनेको छ, अब त्यो नर्मली एसएलसी +2ले भने भइहाल्छ मजाले। सो एकचोटि केही कन्फ्युजन लाग्यो अथवा केही बुझ्न चाहनुहुन्छ अझै भने यो दिएको कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र सोध्न सक्नुहुन्छ र त्यसपछि आवेदन दिन सक्नुहुन्छ है त साथीहरू। ल ओके साथीहरू, अब हामी ढिलो नगरिकन अर्कोतिर जान्छौँ है त। स्क्रिनसट लिन चाहनुहुन्छ भने पनि लिनु सक्नुहुन्छ साथीहरू है त। ल मैले गरिदिएँ स्क्रिनसट लिने। यति यति चाहिँ लिनु होला, दुई भागमा चाहिँ लिनु होला साथीहरू, यदि एकचोटिमा यो भ्याएन। ओके, यति गरेर लिन सक्नुहुन्छ। ओके साथीहरू, अब हामी नेक्स्टमा जाउँ है त। ओके साथीहरू, यो नेक्स्ट रहेको छ, यो टिचरको लागि रहेको छ साथीहरू है त। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ गोल्डन एबिसी एकाडेमीले चाहिँ यो मागेको साथीहरू, यो चाहिँ नेपालगञ्जमा रहेको छ है त। गोल्डन एबिसी एकाडेमीले चाहिँ यो विज्ञापन गरेको छ र यहाँ हेर्न सक्नुहुन्छ टिचर्स वान्टेड भनेर भनिएको छ यहाँ। र यहाँ हेर्न सक्नुहुन्छ well qualified and experience teacher with good command over English language are required है त। तपाईँहरूले इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ राम्रो चाहिँ हुन्छ होइन, तपाईँहरूले राम्रो चाहिँ एक्सपिरियन्स टिचर हुनुहुन्छ भने यहाँमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यो साइन्स टिचरको लागि रहेको छ साथीहरू, 2 जना माग गरेको छ। त्यसै एकाउन्टेन्ट 1 जना र ग्रेड है त, ग्रेड टिचरको लागि 1 जनाको लागि माग गरिएको छ। र यसमा अप्लाई गर्न चाहनुहुन्छ भने डाइरेक्ट गएर यो स्कुलमा चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ र त्यहाँ केही होइन त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। नभए केही कन्फ्युजन लाग्यो अथवा केही पुछ्नु सोध्नु पऱ्यो होइन, त्यसको लागि यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, यो कन्ट्याक्ट नम्बरमा कल गरेर सोध्न सक्नुहुन्छ साथीहरू है त। ओके, अब हामी नेक्स्टमा जाउँ साथीहरू है त। स्क्रिनसट गर्न चाहनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ। र अब हामी नेक्स्टमा जाउँ साथीहरू। यो चाहिँ कन्काई नगरपालिका है त, कन्काई नगरपालिका नगर कार्यपालिकाको कार्यालयले चाहिँ यो विज्ञापन गरेको छ। अब विज्ञापन केमा गरेको है त, यो पनि शिक्षकको लागि रहेको छ। शिक्षक छनौट सम्बन्धी दरखास्त दिने सम्बन्धी सूचना भनेर भनिएको छ। र यो प्रकाशित मिति यहाँ हेर्न सक्नुहुन्छ 2081 6 महिनाको 11 गते चाहिँ प्रकाशित गरिएको हो भने यसमा चाहिँ तपाईँहरूले अप्लाई गर्न चाहनुहुन्छ भने 15 दिनभित्र है त, यहाँ लेखेको छ एकछिन है, 11 गते 6 11 गते को छनौट समितिले बैठक अनुसार निम्न पद यो गरेको छनौट गरिएको है त। साथीहरू 15 दिन होइन, सरी यो 7 दिनभित्र चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। यो माथि लेखिएको छैन है त। यहाँ पनि पढ्न पनि सक्नुहुन्छ। शिक्षक तथा कर्मचारी छनौट नगर समितिको नगर समितिले मिति 2081 6 महिना 11 गते सञ्चालन गरेको परीक्षामा रिक्त पदमा साथीहरू चाहिँ तपाईँहरूले आफै पढ्नु होला है त। मैले सरस्वती भनिदिएँ, तपाईँहरूले मैले अझै हेराउनु पर्नेछ। सो साथीहरू भिडियो पनि लामो हुन जान्छ, यो चाहिँ तपाईँहरूले आफै पढ्नु होला, मैले सर्ट क्वेसनमा चाहिँ भनिदिएँ है त। र यो विज्ञापन नम्बर 1 मा हेर्न सक्नुहुन्छ माध्यमिक तहको गणितमा चाहिँ गणित विषयमा 2 जना चाहिँ माग गरिएको छ, यो चाहिँ अनुदानमा रहेको छ साथीहरू है त। त्यस्तै माध्यमिक तहमा विज्ञानमा चाहिँ 1 जनाको लागि यो पनि अनुदानमा रहेको छ। र यहाँ दिएको चाहिँ तलब र स्केलको कुरा गर्नुहुन्छ भने नेपाल सरकारले तोके बमोजिम हुन्छ, तपाईँको गभर्मेन्टमा जे पाउँछ त्यही हिसाबले चाहिँ नेपाल सरकारले के तोकेको छैन त्यही हिसाबले चाहिँ पाउँछ है त। त्यही शैक्षिक कुरा गर्ने मान्यता प्राप्त शिक्षा संस्थाबाट सम्बन्धित विषयमा स्नातक है त, माध्यमिक तहको लागि अब स्नातक चाहिन्छ। अब तपाईँले यो शिक्षक सेवा आयोगले जे तोकेको छ सिलेबसहरू त्यही हिसाबले तपाईँको इक्जाम हुन्छ र त्यही हिसाबले चाहिँ बुझ्नु होला साथीहरू है त। त्यही हिसाबले तलब भत्ता अब त्यही हिसाबले हुन्छ है त। त्यस्तै यहाँ परीक्षाको दस्तुर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो 2000 रहेको छ है त, 2000 यहाँ लेखेको छ। त्यस्तै आवेदन दिने स्थान भनेको कन्काई नगरपालिकामा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै दरखास्त दिने अन्तिम मिति यहाँ लेखेको छ, सूचना प्रकाशित भएको 7 दिनभित्र है त। 7 दिनभित्र तपाईँहरूले 17 गतेभित्र चाहिँ कार्यालय समयमा गएर आवेदन दिन सक्नुहुन्छ। त्यस्तै परीक्षाको पाठ्यक्रम भनेको शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ र अन्तर्वार्ता र प्रयोगात्मक समेत पनि हुन्छ भनेर भनिएको छ। सम्पर्क मिति चाहिँ 6 महिना 17 गते रहेको छ भनेर भनिएको छ है त। त्यस्तै परीक्षा मिति सम्पर्क मितिमा तोकिनेछ है त। अब 17 गते यसको लास्ट डेट पनि भनेको छ है त, 17 गतेभित्र। र त्यही दिन भनेको अब यो त्यसो भए यो सम्पर्क मिति हो, त्यही दिन भनिदिन्छ अब कहिले इक्जाम हुन्छ के कसो हुन्छ भनेर है त। के केही कन्फ्युजन लाग्यो भने यो दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू है त। कन्ट्याक्ट गरेर अनि फर्म चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। ओके, अब हामी नेक्स्टमा जाउँ है। नेक्स्टमा रहेको साथीहरू यो चाहिँ साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ यो विज्ञापन गरेको हो। र यसमा हेर्न सक्नुहुन्छ 2081 6 महिना 14 गते चाहिँ यो प्रकाशित मिति छ भने यहाँ पढ्न पनि सक्नुहुन्छ। यो यहाँको वेबसाइट पनि दिएको छ र पोजिसन पहिला हामी हेर्न जाउँ साथीहरू है त। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 18182 है त। कार्यक्रम संयोजक भनेको चाहिँ पद सङ्ख्या 1 जनाको लागि माग गरिएको छ। फिल्ड निरीक्षकमा 4 जनाको लागि माग गरिएको छ। र यो मागेको छ भने साना किसान लघु वित्तीय संस्थाले चाहिँ यो कर्मचारी चाहिएको है त साथीहरू। अब यसको फर्महरू चाहिँ कसरी अप्लाई गर्ने हैन, यो सूचना प्रकाशित भएको सम्बन्धित विशेष जानकारी, फर्महरू चाहिँ कसरी अप्लाई गर्ने त्यो यसमा खुलाएको छैन साथीहरू। यो दिएको वेबसाइट छ, यो वेबसाइटमा गएर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। नभए त यहाँ एउटा नोटिस होला, विस्तृत त्यो जानकारीमा लेखेको होला है त, त्यसमा फुल डिटेल होला, यसमा खासै डिटेल दिएको छैन साथीहरू है त। त्यसको वेबसाइटमा गएर चाहिँ तपाईँहरूले यहाँ दिएको छ वेबसाइट www.skbbl.com.np मा तपाईँहरूले गएर तपाईँहरूले त्यहाँबाट क्यारियर अप्सनमा गएर अप्लाई पनि गर्न सक्नुहुन्छ। नभए इमेल दिएको होला भने तपाईँ इमेलमा पनि अप्लाई गर्न चाहिँ सक्नुहुन्छ है त, पठाउन सक्नुहुन्छ साथीहरू है त। त्यस्तै यहाँ अब तपाईँहरूले यसमा अप्लाई गर्दा चाहिँ तपाईँहरूलाई सिभी र लेटरहरूको आवश्यकता पर्न सक्छ। सो यो चाहिँ निवेदन एप्लिकेसनहरू है त, लेटर एप्लिकेसन यो कसरी लेख्ने भनेर हामी चाहिँ भिडियो बनाइदिएका छौँ। त्यहाँबाट प्लेलिस्टमा गएर चाहिँ तपाईँले फाइन्ड गरेर खोज्न सक्नुहुन्छ। नभए हामी चाहिँ के भन्छ यो डिस्क्रिप्सनमा पनि हामी हालिदिन्छौँ है त, त्यहाँबाट चाहिँ हेरेर चाहिँ तपाईँहरूले निवेदन चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू है त। ओके, अब हामी अर्कोमा जाउँ। केही कन्फ्युजन लाग्यो भने साथीहरू यहाँ दिएको कन्ट्याक्ट नम्बर छ, यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कल गरेर सोध्न सक्नुहुन्छ है त। ओके साथीहरू, भिडियो कस्तो लाग्दैछ, भिडियो मन पर्दैछ भने कृपया लाइक चाहिँ गरिदिनु होला साथीहरू है त। र त्यसै च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने प्लिज सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। ओके साथीहरू, अब 5मा जाउँ हामी है त। अर्को रहेको छ साथीहरू, यो चाहिँ गाउँ कार्यपालिकाको कार्यालय गोसाइकुण्ड गाउँपालिकाले चाहिँ यो विज्ञापन गरेको छ र यसको प्रकाश मिति हेर्न सक्नुहुन्छ 2081 6 महिनाको 8 गते रहेको छ। र यसमा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने 15 दिनभित्र चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है त। ओके, र यसको एसिस्टेन्ट फिजियोथेरापिस्टमा रहेको छ साथीहरू, यो सहायक 5 त एकजनाको लागि माग गरेको छ है। तर यो डिप्लोमा इन फिजियोथेरापी कार्य उत्तीर्ण गर्ने सम्बन्धित परिषदमा दर्ता भएको भनेर भनेको छ। रसुवाको लागि रहेको छ साथीहरू है त, रसुवा अस्पतालको लागि यो मागेको छ। र बाँकी शैक्षिक योग्यता के चाहिन्छ, अब तपाईँहरूले गभर्मेन्ट जबलाई जे मागिएको हुन्छ त्यही मागिन्छ यसमा, र यहाँ लेखिएको पनि छ, तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ है त। नेपाली नागरिकता न्यूनतम शैक्षिक योग्यताको प्रमाण नेपाल सरकारबाट है त, विश्वविद्यालयबाट अब के छ त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। एकजनाको लागि म त्यही मैले चाहिँ भनेन है त। दरखास्त दस्तुर चाहिँ यहाँ 400 लाग्नेछ भनेर भनिएको छ है त। 4-5 नम्बरमा यहाँ हेर्नु होला। त्यस्तै छ, अनुसूचित ढाँचा पढ्नुहुनेछ। त्यस्तै परीक्षाको किसिम अन्तर्वार्ता मात्रै रहेको छ साथीहरू है त। यसमा चाहिँ लिखित हुन्छ भने त्यसो छैन, अन्तर्वार्ता मात्रै रहेको छ। अप्लाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। अब त्यस्तै छ करार अवधि 2082 असार मसान्तसम्ममा हुनेसम्म हुनेछ भनेर भनिएको छ है त। तर सम्बन्धित पदमा अस्थायी पद पूर्ति भएको अवस्थामा करार सम्झौता स्वत समाप्त भएको भनिन्छ। अब तपाईँले अब दिनुभयो होइन, अब कोही गभर्मेन्टबाट आयो भने तपाईँलाई अब त्यस्तोमा चाहिँ हट्नुपर्ने हुन्छ साथीहरू है त, समाप्त हुनुपर्ने हुन्छ। ल नोटमा यहाँ थप जानकारीका लागि गाउँपालिकाको कार्यालय स्वास्थ्य प्रशासन शाखामा चाहिँ सम्पर्क गर्नुहोला भनेर भनेको छ। अब थप जानकारी केही चाहियो भने यसको गएर स्वास्थ्य शाखामा चाहिँ तपाईँहरूले नगरपालिकाको त्यहाँ गएर बुझ्न सक्नुहुन्छ साथीहरू है त। अथवा यहाँ फोन नम्बर दिएको छ माथि, अब फोनमा कल गरेर पनि हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ है त। ओके साथीहरू, यो थियो गोसाइकुण्डको है त, गोसाइकुण्डको नगरपालिका। अब अर्को हेरौँ, एउटा लास्ट रहेको छ साथीहरू यो है त। यो चाहिँ मटिहानी नगरपालिका है त। यो नगर कार्यपालिका कार्यालयले खुलाएको छ। यो चाहिँ महोत्तरीको रहेको छ साथीहरू है त। महोत्तरीको लागि रहेको छ। यो 6 महिना 4 गते प्रकाशित भएको हो। र यो चाहिँ एकजनाको लागि मेडिकल अधिकृत एमबिबिएस चिकित्सक मानेर मानिएको छ, मागिएको छ है त। 8औं तह रहेको छ र एकजनाको लागि माग गरेको साथीहरू। अब यसको है त, यसको दरखास्त दस्तुर भनेको 1000 मागिएको हो। त्यस्तै उमेर 21 वर्ष पुरा भई 45 वर्ष ननागेको छ। र यो खाता नम्बर दिएको साथीहरू, दरखास्त दस्तुर अब तपाईँले जुन बुझाउनुहुन्छ 1000, त्यो चाहिँ यो तोकिएको दस्तुर माछापुच्छ्रे ब्याङ्क लिमिटेड है त। यहाँ देखेको छ हेर्नु त, 060006086 होइन 8300121, यो दिएको खाता नम्बरमा होइन, तपाईँहरूले माछापुच्छ्रे ब्याङ्कको दिएको खाता नम्बरमा चाहिँ तपाईँहरूले बुझाउनु पर्ने हुन्छ दस्तुर र सकल भाउचर चाहिँ तपाईँहरूले फर्म साथ पेस गर्नुपर्ने हुन्छ साथीहरू है त। ओके, अथवा केही थप जानकारी लिनु पर्यो भने यो दिएको नम्बर छ 8854032813 है त, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू है त। भिडियो कस्तो लाग्यो साथीहरू, आजलाई यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेर प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र साथै चाहिँ भिडियोको चाहिँ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला है त साथीहरू, कमेन्ट गर्न नभुल्नुहोला। भिडियो कस्तो लाग्यो अब के छ होइन, त्यसमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला है त। आजलाई छुट्न चाहन्छु है त साथीहरू, हस् त, धन्यवाद।